नमस्कार, न्युज नेपाल टेलिभिजनबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका कथाहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको कथा, सङ्घर्ष र सफलताका अनुभव सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वरिष्ठ कृषि प्रसारण अधिकृत टेकबहादुर विष्ट हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो कि अहिले त भनौँ न कैलालीका किसानहरूले धानहरू भित्र्याइसकेका छन्। गत वर्षको तुलनामा यो वर्ष धानको उत्पादन कस्तो देख्नुभएको छ यहाँले?
धन्यवाद बहिनी। अब तपाईँको मिडियाले यो किसानका कुरा, कृषिका कुरालाई यसरी महत्त्व दिनुभएकोमा तपाईँप्रति आभार प्रकट गर्दछु। खास गरी बर्खे बाली, यो धान, मकै, कोदो विभिन्न बालीको अहिले बेला हो। खास गरी अब तराईमा कोदो नभए पनि मेजरली हाम्रो जिल्लामा चाहिँ यो दुईवटा पालिका छोडेर बाँकी तलका पालिकामा चाहिँ धान नै हो भने माथितिर अलिअलि कोदो पनि हुन्छ, मकै पनि हुन्छ, भटमास पनि हुन्छ। र जहाँसम्म धानको जिज्ञासा उठाउनुभयो, यो वर्ष धानको उत्पादन अब समग्रमा हामी त्यो 5 देखि 7% कम भयो भन्छौँ। अथवा यसको पुष्ट्याइ के हो भन्दा हामी करिब करिब 68,000 हेक्टरमा धान खेती गरिन्छ। 68,000 हेक्टरमा गरिने धान खेतीमा 100%मा चाहिँ कुनै न कुनै खालको सिँचाइको पहुँच पुगेको छ। सामान्यतया रानी जमरा कुलरियाको करिब करिब 15,000 हेक्टर र बाँकी तपाईँको चाहिँ सबै यो विद्युतीय सिस्टमबाट पानी तान्ने विधिहरू, तपाईँ shallow tubewell, deep tubewell, boring, pump set जति पनि छन्, यो विधिबाट चाहिँ सिँचाइ छ भने बाँकी 3वटा नहर प्रणालीबाट यो जिल्लाभरिको तल्लो तटीय क्षेत्रका पालिकामा सिँचाइ छ। र यसपाला रोपाइँको हिसाबले त असारको 25 गते चाहिँ हामीले धानको रोपाइँको 100% रोपाइँ भनेर रिपोर्टिङ गऱ्यौँ, जबकि देशभरिमा त्यति बेला 44% पुगेको थियो। तर अहिले उत्पादनको हिसाबले अब हाम्रो बाली कटानी पनि भइसकेको छ र कटानी भइसकेपछि अहिले धान चाहिँ सरकारको विधि बमोजिम चाहिँ अहिले बिक्रीको प्रक्रिया पनि आज चौथो दिन जति भयो बिक्रीमा पनि गइरहेको छ। तपाईँको जिज्ञासामा समग्रमा धानको उत्पादन यो वर्ष करिब करिब 5-7% घटेर झन्डै झन्डै 22-25 हजार मेट्रिक टन कम भएको छ। 3,19,000को 3,29,000 मेट्रिक टनको आसपासमा आउनुपर्ने हो र त्यसमा चाहिँ करिब करिब 28-30 हजार मेट्रिक टन कम भएर यो वर्ष समग्रमा मिडियालाई भन्नुपर्दा अथवा अभियन्तालाई भन्नुपर्दा, सरोकारवालालाई भन्नुपर्दा गत वर्षको तुलनामा हामी चाहिँ 5 देखि 7% उत्पादन घट्यो भनिरहेछौँ। र यसको जस्टिफाई, यसको कारण के हो त भन्दा सुरुको सिजनमा धान समयमै धानको ब्याड राखेर रोपाइँ गर्ने ट्रेन्ड बसेको थियो। रोपाइँ गर्दासम्म जेनतेन थियो त त्यति बेला एउटा समस्या चाहिँ यो गाउँतिर बत्तीको ब्याकअप नभएर बोरिङले काम गरेन, स्यालो ट्युबवेलले काम गरेन, डिप बोरिङले काम गरेन भने धेरै फोन आयो। हामीले चाहिँ म त्यो दिन चाहिँ भजनीमा थिएँ, भजनीबाट नै मैले श्रीमान सचिवलाई फोन गरेँ त्यहीँबाट, सर जनताबाट यस्तो आएर त खास गरी त्यति बेला यो चैते धानको पनि रोपाइँको कुरा थियो। र भएपछि उहाँले चाहिँ विद्युतलाई भन्नुभयो, विद्युतले चाहिँ यो सब सर सेन्टरबाट बत्तीको ब्याकअप सेन्टरबाट नै रोकिने भयो हुनाले जिल्लाले सप्लाई गर्न सक्दैन भन्ने कुरा भयो। र त्यसका अतिरिक्त रोपाइँ भयो, रोपाइँ भएपछि एक महिना पछाडि जो खास गरी पहिलो सिँचाइ र पहिलो टपड्रेस गर्ने बेला थियो, युरियाको अलिकति सप्लिमेन्ट्री डोज दिने बेलामा पनि पानी परेन। त्यो नपाएर चाहिँ एउटा त्यो कारणले पनि उत्पादन कम भएको। अनि त्यसको फेरि एक महिना अझ लामो खडेरी पऱ्यो। हामी त एकचोटि हामीलाई राष्ट्र ब्याङ्कबाट पनि फोन आएको थियो, किन उसले पनि ती 3 महिनाको प्रक्षेपण गर्नुपर्छ, यसपाला धानको उत्पादनमा निकै असर पर्छ कि भन्ने थियो। पछि जेनतेन फेरि पानी पऱ्यो। मतलब वर्षामा धानलाई चाहिने रेगुलर पानीमा असाध्यै मतलब चाहिँ उतार चढाव भएका कारणले र अनि पर्याप्त रूपले जल मल जति पाउनुपर्ने हो, जति सरकारले अथवा प्रविधिले जो रिकमेन्ड गरेको छ प्रति कट्टा हाल्नुपर्ने मल, त्यसमा पनि हामी करिब करिब 60-70% मात्रै मलको सप्लाई भएको छ र फुल फेजमा रासायनिक मलको पनि आपूर्ति नभएका कारणले समग्रमा हाम्रो धान गत वर्षको तुलनामा 5 देखि 7% घटेको भन्ने अनुमान छ।
जस्तो कि तपाईँले अहिले भन्नुभयो अब गत वर्षको तुलनामा धानमा चाहिँ कमी आएको छ भनेर, हामीले किसानसँग पनि अहिले कुरा गरिरहँदाखेरि उनीहरूले बाट केही गुनासो आएको छ भने हामीले जति उत्पादन गरेका छौँ त्यसको जति मूल्य हुनुपर्ने उचित मूल्य पाइरहेका छैनौँ भन्ने पनि आएको छ। अहिले धान बिक्रीमा गइरहेछ भनेर यहाँले भनिहाल्नुभयो, यो मूल्य नपाउनुको कारण के हो?
अब यसमा खास गरी यसको सही उत्तर दिने निकाय त अलग्गै छ सरकारको, मतलब हाम्रो खाद्य व्यापार कम्पनी लिमिटेड धनगढी छ, अब उसलाई नै यो सोद्धा सान्दर्भिक हुन्छ। तर मेरो अड्डा पनि त्योसँग रिलेटेड भएको हुनाले अब खास गरी सरकारले यो वर्ष मोटा, मध्यम र मोटा धानको छुट्टा छुट्टै रेट गरेको छ। औसतमा 3600 रुपियाँ मोटो मध्यमको छ भने 3400 मसिनोको छ। अब त्यो सरकारले, सङ्घ सरकारले निर्णय गर्ने अथोरिटी छ। त्यो भएपछि खास गरी हाम्रो झापादेखि लिएर यता गड्डा चौकीसम्मको तराई क्षेत्रको धान को करिब करिब 30% धान चाहिँ किनिदिनुपर्छ सरकारले भन्ने लाइनमा सरकार आफै आफ्ना डिपो र प्लस यो निजी क्षेत्रबाट खास गरी धानको कारोबार गर्ने मिलहरू, धानको काम गर्ने गल्ला व्यापारीहरू निजी क्षेत्रबाट किनिदिनुपर्छ भन्ने लाइनमा पनि सुरुका सिजन, सुरुका दिनमा तपाईँले भने जस्तै जनगुनासोहरू आयो, हाम्रो लागतै पर्दैन, हाम्रो बत्तीको लागत खर्च, पानीको लागत खर्च, व्यवस्थापनको लागत, अहिले खेती खर्चमा गाह्रो छ, मान्छे पाउन गाह्रो छ, मल पाउन गाह्रो छ, जेनतेन रोपाइँ गर्छौँ, दुःख गर्छौँ, करिब करिब 125 देखि 30 दिनमा हाम्रो धान फल्छ, त्यो पनि टाइममा रेट पाउँदैन भन्ने गुनासो जनताको आउनु स्वाभाविक हो। त्यसमा म उहाँ किसानसँगै छौँ, फेरि किसानको हित नै हामीले आफ्नो हित सम्झेर काम गर्ने हो। र कहिलेकाहीँ अब सरकारले पनि यो लागतको आधारमा, खेती खर्चको आधारमा र किसानलाई मुनाफा आउने ढङ्गले नै रेट राखिएको हुन्छ। अब कहिलेकाहीँ जनमानसमा अब किसानले आफ्ना सुख दुःखलाई बुझेर अलिकति बढी भइदिए हुन्थ्यो, अझ योभन्दा गत वर्षको भन्दा बढी भइदिए हुन्थ्यो भन्ने स्वाभाविक कुरा हो। तर हाम्रो मन्त्रालयले, कृषि मन्त्रालयले अथवा खाद्य व्यापार कम्पनीले पनि सुझबुझका साथ सबै कुरालाई चाहिँ साइन्टिफिकली क्यालकुलेसन गरेर एक रोपनीमा धान खेती गर्दाखेरि कति मल लाग्छ, कति बिउ लाग्छ, कति विषादी लाग्छ, कति सिँचाइ लाग्छ, कति मजदुर लाग्छ, यो सबै कुरा साइन्स प्रयोग गरेर प्रति केजी मसिनो, मध्यम र मोटो धानको रेट निर्धारण गरिएको हुन्छ। तपाईँले कुनै पनि चिजको तपाईँ आम जनअपेक्षा के हुन्छ, हामीले अलिकति बढी पायो हुन्थ्यो। अब अहिले बजारमा तरकारीको पनि त्यस्तै छ। अब कहिलेकाहीँ सिजनमा अहिले यहाँ केरा व्यवसायहरूले पनि आन्दोलन हुने अवस्थामा छन्, म उहाँलाई पनि निवेदन गर्छु। अब केराले चाहिँ सर हामीले केराको भाउ पाएन, इन्डियन केरा रोकिदिनु पऱ्यो भनेको छ। अब अहिले हाम्रो बाइलेटरल एग्रिमेन्टले, हाम्रा देशका कानुनले, हाम्रो नेपाल भारत वाणिज्य सन्धिले अथवा हाम्रो चाहिँ डब्लुटिओको कानुनले इन्डियन कुनै पनि उपललाई चाहिँ ऊ विधिसम्मत टेकेर, पद्धति टेकेर चाहिँ भन्सार क्रस गरेर नेपालमा आउँछ भने निर्बाध रूपले आउन पाउँछ। हाम्रो उत्पादनी मापदण्ड पुर्याएर पारी पठाउनु भने निर्बाध रूपले जान पाइन्छ। त्यसो भएको हुनाले यो गुनासो आउनु स्वाभाविक कुरा हो। त सरकारले बिस्तारै हो किसानलाई दुःख छ, पर्याप्त मल पाएको छैन, सिँचाइमा त्यति राम्रो अझ राम्रो वेल फेसिलिटी भएको छैन, गाउँ गाउँमा बत्तीको ब्याकअप पुगेको छैन, किसानलाई खेती गर्दाखेरि दुःख छ। तर पनि सरकारको स्रोत साधनलाई हेरेर उसले गरेको मूल्यमा किसानले किन्ने वातावरण बनाउनुपर्छ। र यसका लागि चाहिँ तपाईँले भने जस्तै सुरुको एक हप्ता असाध्यै राम्रो तिक्ततापूर्ण सम्बन्ध रह्यो, खास गरी किसान र मतलब चाहिँ धान व्यापार कम्पनी, धान चामल कम्पनी र हाम्रो खाद्य व्यापार कम्पनी र कृषि ज्ञान केन्द्र अथवा जिल्ला प्रशासन, पछि सिडिओ साहबको अथक प्रयासले गर्दाखेरि सबै स्टेक होल्डरलाई बोलाएर सरकारले तोकेको मूल्यको हाराहारीमा रहेर, अब कहिलेकाहीँ धान व्यापारीको समस्या के हुन्छ कि हामीले अहिले काँचो धान किन्छौँ, पछि गएर वेट घट्छ, अनि त्यसपछि हामीलाई मूल्य समायोजन गर्छ, किन व्यापारले पनि आफ्नो मुनाफा हेरेर हुन्छ, किसानले पनि आफ्नो खेती खर्च हेरेर हुन्छ। किसानबाट उठेको प्रश्नप्रति म असाध्यै संवेदनशील छु र सरकारको सुझबुझले, विवेकले, मतलब त्यहाँ विज्ञान प्रयोग गरेर अथवा अर्थशास्त्र प्रयोग गरेर एउटा रेट निकालेको हुन्छ, त्यो रेटमा किन्नुपर्छ। र अहिले सुरुमा तपाईँले भने जस्तै सुरुमा अलिकति तिक्ततापूर्ण भए पनि आजका मितिमा चाहिँ धानको खरिद बिक्रीको काम त्यही हाराहारीमा भइरहेछ।
जस्तो कि अब अहिले त भनौँ न, अब राज्यले पनि अब कृषि क्षेत्रको लागि ठुलो लगानी छुट्याएको छ, तर पनि अब यहाँले त भनिहाल्नुभयो पोहोर सालको तुलनामा धानमा कमी छ भनेर पनि, र किसानहरू पनि यसरी नै अलिकति घट्दै छन् कि जस्तो पनि भएको छ अहिले चाहिँ।
अब राष्ट्रिय तथ्याङ्क पनि हेर्नुभयो भने प्रत्येक 10-10 वर्षमा कृषि तथ्याङ्क अपडेट हुन्छ। अब यो खेती गर्ने सङ्ख्या घटिरहेछ, त्यो कुरा मैले भन्नु पर्दैन, राष्ट्रिय तथ्याङ्कले नै बोलिरहेछ। हामी पढ्ने बेलामा चाहिँ 95-98% खेती गर्छन् भन्थ्यो, अहिले हामी 65को हाराहारीमा झरेका छौँ। अब यसका धेरै कारणहरू छन्। तपाईँलाई थाहा छ युवा शक्तिहरू सबै बाहिर गइरहेको छ, खेती गर्न कोही पनि रुचाउँदैन। तपाईँले घरमै गएर पनि ए अब आमा तपाईँलाई झ्याउ भयो छोडिदिनुहोस्, यो अधिया लाउनुहोस् भन्नुहुन्छ, यो नयाँ नयाँ पुस्ताले झन् कृषिमा रुचि नै राखेको छैन। अब जसले गर्दाखेरि दिनको दिन यो चाहिँ यसमा अलिकति निराशा छ। तर त्यो भनिरहँदा फेरि सरकारले असाध्यै राम्रो प्याकेज किसानलाई पछिल्ला दिनमा तपाईँलाई थाहा छ यो बाली बिमाको कुरालाई त्यसरी बढाएको छ, अनुदानको दायरा बढाएको छ।
तपाईँको चाहिँ यो प्रविधिको दायरा बढाएको छ, अब यो किसानलाई मान सम्मान अनुदानको दायरा बढाएको छ। पछिल्ला दिनमा तपाईँले हेर्दै जानुभयो भने अब यो कहिलेकाहीँ निराशका कुरा आउँछ। त तपाईँलाई मलाई स्ट्रङली एउटा कुरा के निवेदन गरौँ भने हामीले मिडियाले पनि ढाँट्नु हुँदैन र हामीले पनि ढाँट्नु हुँदैन। र अहिले तपाईँको चाहिँ जसले चाहिँ यो खेतीपातीका बारेमा नकारात्मक कुरा गरिरहेछन्, पछिल्ला दिनमा सकारात्मक पाटोलाई पनि हेर्दैन। म तपाईँ लगायत सम्पूर्ण दर्शक श्रोताप्रति म विनम्र आग्रह गर्दछु, तपाईँलाई एकचोटि घरमा गाउँमा गएर आफ्नो बाजेलाई सोध्नुहोला, आजभन्दा 70 वर्ष अगाडि तराईमा गहुँ लाउँदैन थिए, अहिले देशभरिमा कैलाली एक नम्बरमा गहुँ उत्पादन गर्ने जिल्ला भएको छ। अस्तिसम्म आजभन्दा 25-30 वर्ष 12-15 वर्ष अगाडि 2.2 को हाराहारीमा गहुँको उत्पादकत्व थियो, 3.3 3 टनको हाराहारीमा चाहिँ धानको उत्पादन थियो। अहिले तपाईँको चाहिँ 4.7 मेट्रिक टनको उत्पादन बढेको छ, उत्पादकत्व बढेको छ, एक बाली लाउने ठाउँमा दुई बाली बढेको छ। यो वर्ष चैते धानमा मात्रै करिब करिब 16,000 हेक्टरमा हामीले जम्प गरेका छौँ। गत वर्ष 25देखि 30देखि 3500 रुपियाँ क्विन्टलमा चैते धान गएको थियो भने अहिले 25मा झरेको छ। त्यो पनि एउटा उत्पादन बढेको सूचक हो। र त्यसका अतिरिक्त तपाईँले रोपाइँ गर्ने बेलामा चाहिँ आजभन्दा पुराना मान्छेलाई सोध्नु, 15 वर्ष अगाडि सोध्नुभयो भने रोपाइँ गर्नलाई करिब करिब यो साउनसम्म लाग्थ्यो, आज 25 दिनमा यत्रो 68,000 रोपाइँ गर्न सफल भएका छौँ। सरकारले कुनै न कुनै किसिमको प्रविधिले सहयोग नगरेका कारणले स्यालो ट्युबवेल नबाँडेको भए, यो डिप बोरिङ नबाँडेको भए, यो नहर प्रणाली नबनाएको भए, पम्पसेट नदिएको भए कसरी यो 1-1.5 महिनाभित्रमा यत्रो कैलाली कञ्चनपुरको धान रोपाइँ सकिन्थ्यो। अहिले कटानी गर्ने बेला हेर्नुहोस्, तपाईँ पुरानो थारू समुदायका मान्छेलाई धान कहिलेसम्म कटानी गर्नु, छुटा धान भित्राउने काम गर्नुहुन्थ्यो भने चाहिँ उनी सर हामी त माघ फागुनसम्म थन्क्याउँथ्यो भन्छन्। अहिले गएर सोध्नुहोस्, अहिले हिजो मात्र हामी 3-4वटा पालिका घुमेर आएछौँ, प्रत्येक जिल्लाभरिको धानको चाहिँ अब यो 25 देखि 30 दिनमा जिल्लाभरिको धान चाहिँ सेटरिङ भएको छ, मतलब चुटानी हार भित्र्याउने काम भएको। त्यो सबै केले गरेको छ भन्दाखेरि प्रविधिले भएको छ। अहिले तपाईँ गाउँमा जानुभयो भने कम्बाइन हार्भेस्टरले धान कटानी गरिरहेछन्, रेपरले धान कटानी गरिरहेछन्। अब मान्छे लाउने कुरै छैन। तपाईँ पहिला दायाँ हाल्ने कतिको चलन थियो, अहिले दायाँ हालेको कहीँ देख्नुहुन्न, सबै थ्रेसरले धान चुटिरहेछ, गहुँ चुटिरहेछ, मसुरो चुटिरहेछ, तोरी चुटिरहेछ। मतलब यो प्रविधिमा आएको फड्को हो। त्यसैले पछिल्ला दिनमा सरकारले यस्ता यस्ता काम गर्नका लागि यो यन्त्र औजारमा अनुदान दिएको छ, बिमामा अनुदान दिएको छ, बिउमा अनुदान दिएको छ, मलमा अनुदानको दायरा बढाएको छ, बजारीकरणमा अनुदान दिएको छ। अहिले किन्ने कुरामा पनि यो पनि एउटा सचेतना हो। आज त किसानको धान किन्दैन भने सरकारमाथि कसरी औँलो ठडेर आउँदैछन् त सरकार कति मतलब चाहिँ नतमस्तक भएर उहाँहरूको कुरा सुन्नका लागि आतुर छ। एक महिना अगाडि नै रेट फिक्स गरेर अहिले मतलब देशभरिको तराई क्षेत्रको धान उठिरहेछ। मतलब दिनको दिन सरकार सजग छ, सक्रिय छ र किसानको पीडाप्रति, किसानलाई मलम लाउने प्रति, किसानलाई प्रोत्साहन हुने प्रति लागिरहेको छ। आज मतलब चाहिँ देशको दशा देखिहाल्नुभयो, अब कृषिलाई अरू कुराले पनि असर गर्छ। अब सबै काम गर्ने इन्जन युवा भनेको इन्जन हो, युवा सबै बाहिर गइरहेछ, कृषिमा रुचि घटेको छ। तर पनि सरकारले विभिन्न प्याकेज लिएर, विभिन्न काम लिएर कृषिलाई आकर्षित बनाउन, कृषिलाई आधुनिकीकरण गर्न, कृषिमा मतलब चाहिँ जनप्रेमी बनाउन, किसान प्रेमी बनाउन सरकारका विभिन्न प्रयासहरू लागिरहेका छन्।
जस्तो कि यहाँले भन्नुभयो अनुदानहरू बजेटहरू पनि अब भनौँ कृषिमा दिइरहेकै हुन्छ र अहिले के छ भनेपछि अब बोरिङहरू दिने सिँचाइको लागि भन्ने पनि आइरहेको छ। तर यो किसानहरूको गुनासोलाई चाहिँ मैले यहाँलाई राखेँ। उनीहरूले के आइरहेछ भने चाहिँ जसले चाहिँ घरमा थोरै आफ्नो परिवारको लागि मात्रै खेती गरिरहेछ ती व्यक्तिहरूले त्यो बजेट पाइरहेछ, त्यो ठाउँमा चाहिँ बोरिङ गइरहेछन्, तर अलि बढी मात्रामा खेती गर्ने किसानहरूले चाहिँ त्यो सिँचाइ गर्ने बोरिङहरू पाइरहेको छैन भन्ने पनि आयो। यो खासमा के हो?
सही कुरा हो। अब तपाईँ जतिको मिडियाकर्मीलाई के निवेदन गरौँ भने यो सामाजिक सञ्जालमा अथवा जनमानसमा अथवा चौकमा आउने सबै कुराहरू सत्य हुँदैनन् र त्यसरी त्यसमा विश्वास नगरिदिनु म आम कृषक दाजुभाइहरूमा पनि बिन्ती पनि गर्छौँ। र मैले अब यो चुनौती नभनौँ अथवा मेरो प्रति प्रश्न, तपाईँ कैलालीमा कोही पनि ठुला किसानहरू अथवा कुनै पनि साना किसानहरू मैले यो वर्ष धान रोप्न पाएन, स्यालो ट्युबवेल नभएर अथवा मैले चाहिँ सिँचाइको पूर्वाधार नभएर मैले मेरो धान रोप्न पाएन भने कुनै एकजना किसानको नाम मलाई दिन सक्नुहुन्छ भने म उहाँको घरमा गएर अहिले प्रतिबद्धता गरिदिन्छु। त्यसैले सबै अब आउँछन् कुराहरू, अब यो योजनामा व्यथिति हुन्छ, यो कमिसन खान्छन्, भ्रष्टाचार हुन्छ, यो आम मिडियामा आउने कुराहरू, यो चोकमा आउने कुराहरू पनि छन्। म ती कुरालाई पनि म कदर गर्छु। त त्यसलाई हामीले चाहिँ लेसन लर्न लिएर त्यसलाई हामीले सुशासनको पाटोबाट हाम्रा बारेमा आउने नकारात्मक कुराहरूलाई घटाउँदै गएर सुशासनतर्फ लैजान हाम्रो कर्तव्य पनि हो। तर मैले तपाईँ जतिको मतलब चाहिँ मिडियाकर्मीको मित्रलाई किसानले सही रूपले दुःख पाएका किसानका बस्तीमा, गाउँमा, टोलमा, समूहमा, सहकारीमा सरकार असाध्य रूपले यो वर्ष मात्रै, गत वर्ष म कार्यालयको प्रमुख थिएँ, मैले 1 करोड 30 लाख रुपियाँका करिब करिब 260वटा बोरिङहरू, स्यालो ट्युबवेलहरू बाँडेका छौँ। त्यस्तै मतलब भूमिगत जलस्रोतले पनि बाँडेको छ, त्यस्तै रानी जमराले बाँडेको छ, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिक परियोजना, अहिले राष्ट्रिय कृषि आधुनिक परियोजनाले बाँडेको छ। हामी सबै मिलेर त्यसैले त कैलालीमा सिँचाइ क्षेत्र 100% भन्नुको कारण के हो त? यसले पनि त एउटा रिफ्लेक्ट त गर्छ नि। हो, त्यसैले चाहिँ अब आउँछन् जनमानसमा कुराहरू, अहिले व्यथितिका कुराहरू बढी आउँछन्, त्यो आवाज अलि बढी हुन्छ। तर त्यसरी यी यस्ता कुराको भरमा नपुगेर मैले यही तपाईँको मतलब मिडिया मार्फत कुनै गाउँ, कुनै बस्ती, कुनै टोल यदि यस्तो सिँचाइको पूर्वाधारबाट वञ्चित रहेको छ, उसले बेलामा ब्याड राख्न पाएको छैन, बेलामा रोपाइँ गर्न पाएको छैन, साँच्चीकै त्यो मतलब चाहिँ साँच्चीकै तपाईँले भनेकै आवाजमा भनेकै शब्दमा कुनै समुदाय, कुनै बस्ती पीडित छ भने कृषि ज्ञान केन्द्र उहाँलाई सहयोग गर्न, नेपाल सरकार उहाँलाई सहयोग गर्न, कृषि मन्त्रालय उहाँलाई सहयोग गर्न जहिले पनि तयार छ। फेरि यो जिल्लामा साना सिँचाइका विभिन्न विङ्समा, स्यालो ट्युबवेलमा, डिप बोरिङमा, पम्प सेटमा, कुलोमा, नहर प्रणालीमा, पोखरीमा, इभन पहाडको दुईटा पालिकाको पहाडमा कुलो बनाउने कुरा, पोखरी बनाउने कुरामा नेपाल सरकारको मतलब प्रदेश अन्तर्गतको कृषि मन्त्रालय अन्तर्गतका जति पनि हामी निकाय छौँ, सबै निकायमा कुनै न कुनै रूप, कुनै न कुनै आकार प्रकारको बजेट हुन्छ सिँचाइ पुर्याउने। त्यसैले त्यसमा हामी लागि परेका छौँ। र तपाईँको यो मिडिया मार्फत त्यस्तो टोल बस्तीहरू कुनै समस्यामा छन् भने अहिले पनि सूचना निकालेका छौँ। हामी 1 करोड रुपियाँ अरू पालिकामा खर्च गर्छौँ भने 30 लाख रुपियाँ मात्रै स्यालो ट्युबवेलमा धनगढी महानगरपालिकाभित्र खर्च गर्छौँ। किनकि धनगढी महानगरपालिकाभित्रका गाउँ बस्तीमा तरकारीको उत्पादनलाई बढोत्तरी गर्न सक्यो भने त्यो नजिकको हाट बजारसँग जोडिन्छ, त्यो उपभोक्ताको घरसँग जोडिन्छ, ठुल्ठुला होटलसँग जोडिन्छ, ठुल्ठुला आर्मीको ब्यारेक, पुलिसको ब्यारेक, ठुल्ठुला डफारसँग जोडिन्छ र उनीहरूको उत्पादन जान्छ भन्ने तरिकाले हामीले नगरपालिकाका लागि छुट्टै स्यालो ट्युबवेलको कार्यक्रम राखेका छौँ भने अरू नगरपालिका बाहेक पालिकाका लागि चाहिँ यो 1 करोड रुपियाँ स्यालो ट्युबवेलमा अथवा सिँचाइको प्रबन्धमा खर्च गर्छौँ।
जस्तो यो कैलाली जिल्लामा बाँझो जमिन कति छ र त्यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि के कस्ता पहलहरू भइरहेका छन्?
एकदम एकदम यो सान्दर्भिक कुरा उठाउनुभयो। योभन्दा अघिल्लो एउटा कार्यक्रम पनि एकजना मिडियाकर्मीले उठाउनु भएको थियो, खास गरी मन्त्रालयको हलमा। अब मेरो एक वर्षको यो कार्यालयमा प्रमुखको अनुभव र अहिले पनि म यहाँको सहायकको रूपमा काम गर्छु। र यो कैलाली जिल्लाको चुरे र मौन्यालमा चाहिँ पहाडबाट तराईतिर झर्ने क्रम भएको हुनाले पहाड बाँझो छ, त्यो समस्या अन्त अरू पहाडी जिल्लामा पनि छ। तपाईँकै पनि यदि पहाड हो भने त्यहाँ पनि एकछिन सम्झनुहोस्, किन मान्छे सबै तराई झरिसके, त्यहाँको युवाहरू सबै विदेश गइसक्यो, सबै इन्डिया गइसक्यो, त्यसैले अलमोस्ट पहाडको जग्गा बाँझो छ, त्यो म स्वीकार्छु। तर तराईको केसमा कहीँ पनि बाँझो छैन। त्यति मात्र होइन कि यो बगरले बनाएको बाँझोमा समेत बगर खेती उत्पादन गरेर अहिले मान्छे करोडौँ रुपियाँ कमाएका छन्। तपाईँलाई थाहा छ, कुनै पनि नहरको दायाँ बायाँ, कुनै पनि यो नदी कटानको दायाँ बायाँ, मतलब खोला किटानको दायाँ बायाँ, खोला कटानको दायाँ बायाँमा जमिन बाँझो छैन। कुनै न कुनै ढङ्गले मान्छेले बर्खामा बगर खेती, बसन्ती तरकारी लगाइरहेछन्। र यो कैलालीमा खास गरी तल्लो यो तराईका पालिकाहरूमा बाँझो जमिन चाहिँ छैन भनेर म दावाका साथ भन्छु।
जस्तो कि अब मोन्यालमा भयो, चुरेमा भयो भनौँ न, सुन्तला फलिरहेको हुन्छन्, अधिक मात्रामा सुन्तला उत्पादन हुन्छन्। यसले चाहिँ अब समयमा चाहिँ बिक्री गर्न उचित मूल्य नपाएर चाहिँ सडेर जाने भएको छ। यसलाई चाहिँ व्यवस्थापन किन गर्न सक्नु भएको छ?
हो, अब यो कुरामा पनि अलिकति एकचोटि तपाईँका यो जिज्ञासा आएकोले अझ मसिनो रूपले एनालाइसिस गरिदिन म तपाईँलाई पनि अनुरोध गर्छु। खास गरी तपाईँले यो मिडिया भनेको समाजको ऐना हो, यसले चाहिँ सारा रिफ्लेक्सनहरू यताबाट रिले हुन्छ, त्यो तपाईँले आफ्नो धर्म निर्वाह गर्नुभएको छ। तर तपाईँलाई मैले उठाइहाल्नुभयो कुरो, चुरे र मौन्यालमा खास गरी चुरेमा हाम्रो वार्षिक 15 करोडको सुन्तलाको कारोबार हुन्छ। एउटा 5 नम्बर वडा बाहेक अरू सबै वडामा 6वटा वडा छन्, 5वटै वडामा सुन्तला हुन्छ। त्यो सुन्तलाले निर्बाध रूपले यसले भित्रभित्र सुन्तला हुने ठाउँमा यो लोकल गाडी नगएको कुनै पनि गाउँ छैन। बरु सरकारले ढुवानी दिन सकेको छैन, प्याकेजिङ राम्रो गर्न सकेको छैन, अझ यहाँ आएर बजारीकरणको अझ राम्रो राम्रो वेल म्यानेज गर्न सकेको छैन भन्ने कुरा म स्वीकार्छु। तर सुन्तलाले बजार नपाएको भन्ने कुरा तपाईँको चाहिँ जस्तो पहिला पहिला कुनै दिन थियो, मतलब 1 रुपियाँको 4 दाना आउने अथवा 1 रुपियाँको 2 दाना आउने थियो, अहिले त्यस्तो छैन। औसत किसानले 40 देखि 80सम्म खेतमै मतलब बारीमै पैसा पाएको हामीसँग तथ्याङ्क छ।
र वर्षभरिमा मैले अघि जो निवेदन गरेँ करिब करिब 12-15 करोडको सुन्तलाको कारोबार हुन्छ। एकदम राम्रो कारोबार भइरहेको छ। अबको 15 दिनमा फुल फेजमा बाट सुरु हुन्छ कैलालीमा, मतलब अत्तरियामा, कैलालीमा त पहाडको सुन्तला झर्न। चुरेलाई त्यति समस्या छैन, चुरेको सबै वडामा गाडी जान्छ र त्यहाँबाट एनकेन मतलब चाहिँ सुन्तला झरिरहेको छ। तर त्यसमा सरकारले ढुवानीमा दुःख छ, ढुवानीमा महँगो छ, ढुवानी भाडा चर्को छ, त्यसैले ढुवानीमा सरकारले अनुदान दिनुपर्छ भन्ने कुरा तपाईँको जिज्ञासा म कदर छु र कदर गर्छु र त्यसका लागि सरकारले पछिल्ला दिनमा कृषि एम्बुलेन्सको अवधारणा ल्याएको छ, ढुवानी अनुदानको अवधारणा ल्याएको छ। अब आजको आजै नहोला, तर त्यो स्ट्रङली त्यो आवाज उठेको छ। आज किसानले समस्या के छ तपाईँको भन्दाखेरि बजार छैन, ढुवानी छैन भन्ने कुरा जल्दोबल्दो कुरा उठाइरहेको छ। त्यसैले यो ढुवानीका साधनहरूमा सहयोग गर्ने कुरा, यो बजार व्यवस्थापन गर्ने कुरा आज मात्रै तपाईँलाई निवेदन गरौँ। यो जिल्लामा साना ठुला गरेर करिब करिब 12-15वटा हाट बजारहरू, स्थायी बजारहरू, अत्तरिया हाम्रो प्रादेशिक क्षेत्रीय बजार छ, प्रादेशिक बजार छ। त्यस्तै निजी क्षेत्रको यहाँ शहीद गेट अगाडिको सोराईमा निजी क्षेत्रको बजार खुलेको छ। हाम्रो एलेन चौकमा हाम्रो चाहिँ हाम्रो कार्यालयको अगाडि चाहिँ त्रिनगर हाट बजार छ, यहाँको पुरानो 53-54 सालदेखिको हाट बजार हो। मिलन चौकमा हाट बजार छ। फेरि हामी एउटा हाट बजार चाहिँ उता शिवनगरतिर खोल्दैछौँ। अरू भित्रभित्र तपाईँको चाहिँ गौरीगङ्गामा, मसुरियामा, मतलब भजनीमा, जोशीपुरमा, जानकीमा अलमोस्ट जहाँ जहाँ मान्छेको चाप हुने हो, बस्तीको चाप हुने हो, उत्पादन हुने हो, त्यस्ता ठाउँमा भित्री बजारहरू बनाउँदा जाँदैछौँ। प्रत्येक वर्ष हामी 1 देखि 1.5 करोड जति त बजारमै खर्च गर्दैछौँ। र तपाईँले भनेको कुरासँग म सहमत छु। किसानले अनुभूति हुने गरी, मिडियाले अनुभूति हुने गरी, जनताले बुझ्ने गरी त्यति राम्रो गर्न सकेका छैनौँ। तर यो मामलामा कृषि मन्त्रालय, हाम्रो ज्ञान केन्द्र असाध्यै चिन्तित छ र सजिलो बजार बनाउने, निर्बाध हिसाबले शिर ठाडो पारेर मतलब बिक्री गर्ने प्रबन्ध मिलाउने, त्यसमा पनि सरकारले विभिन्न सुविधा दिने र उनीहरूको गाउँमा दूरदराजमा, खास गरी अहिले सबभन्दा जटिलता भनेको यो जिल्लाको मौन्याल गाउँपालिका छ, जहाँ त्यति राम्रो सडकको एक्सेस भएको छैन। त्यसको भौगोलिक विकटता पनि असाध्यै कठिन छ। तराईको जिल्लामा परे पनि त्यो यहाँको यो कैलाली जिल्लाको डोल्पा भन्दा पनि हुन्छ, त्यहाँबाट हामीले उत्पादन तल झार्न सकसै छ। तपाईँको कुरालाई म स्वीकार्छु, तर त्यो कुरा चिन्ता लिएका छौँ। यो वर्ष त्यहाँ चाहिँ हाम्रो 30 लाख रुपियाँ चुरेमा त 30 लाख रुपियाँ मौन्यालमा यो सरी 40, म क्षमा पाऊँ, 40 लाख रुपियाँ चुरेमा र 40 लाख रुपियाँ मौन्यालमा यो सुन्तलाजात फलफुल उत्पादनका लागि पैसा गएको छ। त्यसले ढुवानीमा पनि सहयोग हुन्छ, नयाँ थप बगैँचा बन्नेमा पनि सहयोग हुन्छ, प्याकिङ ब्यागिङमा पनि सहयोग हुन्छ र त्योसँग सम्बन्धित अरू यन्त्र, औजार, फल टिप्ने सिँढी, मतलब चाहिँ फल टिप्ने झोला, मतलब काँटछाँट गर्ने औजार, बोडो पेस्ट, बगैँचा व्यवस्थापनको कुरा, रोग किरा नियन्त्रणका कुरा पनि मा पनि त्यो 80 लाख रुपियाँ खर्च हुन्छ दुईवटा पालिकामा। अब हेर्दै जाउँ, यो तरिकाले हामीले काम गर्न सक्यो भने अबको केही वर्षमा तपाईँले जनताका किसानका जुन कुरा उठान गर्दैछ त्यो कुरामा चाहिँ असाध्यै बढी कमी हुन्छ र किसानले सहज भएको, सरल गरिदिएको, ए ल सरकारको उपस्थिति रह्यो, सरकारले राम्रो गरिदिएको भन्ने दिन पनि आउँछन्।
जस्तो अब चिस्यान भनौँ न, अब यो चिस्यान केन्द्र चाहिँ कुरा गरौँ, कैलालीमा कति चिस्यान केन्द्र छन्, तिनको क्षमता के छ?
अब यो पनि अहिले चाहिँ यो खास गरी उत्पादन परान्तका कुराहरू अथवा पोस्ट हार्भेस्टका कुराहरू अथवा यो कुरा पनि जल्दोबल्दो छ। तपाईँलाई निवेदन गरौँ, हाम्रो निर्देशनालयले पछिल्ला 2-3 दिनमा यो पालिकाभरिमा, यो प्रदेशभरिमा 12वटा कोल्ड चेम्बर बनाएको छ। त्योमध्ये करिब करिब 4वटा कोल्ड चेम्बर हाम्रै कार्यालयमा, हाम्रै जिल्लामा पर्छन्। त्यसमध्येको अब कोल्ड चेम्बरका केही दुःख छन्। अब यो नयाँ नयाँ प्रविधि भएको हुनाले हामीले ठ्याक्कै भने जस्तै उसमा ल्याउन सकेका छैनौँ। तर अहिले चाहिँ हामीले टिकापुरको र लम्कीचुवाको कोल्ड चेम्बर त्यो यद्यपि त्यो जम्मा 300-400 क्विन्टल 30 मेट्रिक टनको हो, 350-300 क्विन्टल जति अट्ने हो। खास गरी आलु प्याज राख्न सकिन्छ, त्यो चाहिँ फङ्सनिङमा छ। अरू चाहिँ विभिन्न कारणले प्रयोगमा आएका छैनन्। यो कोल्ड चेम्बरको कुरा हो। कोल्ड स्टोरको कुरा गर्नुभयो भने, खास गरी शीत भण्डारको कुरा गर्नुभयो भने हामीसँग अहिले चाहिँ तीनवटा मध्ये पहलवानपुरमा चाहिँ हाम्रो 25,000 मेट्रिक टनको छ। अहिले हामी चाहिँ त्यहाँ 25,000 मेट्रिक टन फुल फेजमा आलु राखेका छौँ। अब एउटा दुईवटा पार्टमा पुगेन भन्ने छ। करिब करिब त्यहाँ हाम्रो 80% भित्रको स्पेस कभर भएर अहिले 30,000 बोरा आलु चाहिँ बिक्री वितरण भइरहेछ र अबको एक हप्ताभित्र त्यो कोल्ड स्टोर खाली हुन्छ। अलिअलि समस्या छ, जम्मा 400-500 क्विन्टलको खपत गर्न गाह्रो छ, बाँकी त्यहाँको फुल फेजमा आलु जान्छ। र अबको 4-5 महिना पछाडि हाम्रो चाहिँ टिकापुरको कोल्ड स्टोर यो रानी जमराले ह्यान्डओभर गर्दैछ। अबको 4-5 महिना पछाडि त्यो 1000 मेट्रिक टनको हो। त्यो भयो भने त्यो हाम्रो चाहिँ दक्षिणी भित्र बेल्टको र पूर्वी दक्षिण बेल्टको जति पनि यो आलु प्याज लगायतको चिजहरू त्यहाँ राख्न सकिन्छ। अनि यो गोदावरी र यो धनगढीलाई टार्गेट गरेर हाम्रो चाहिँ अत्तरीय प्रादेशिक बजारभित्र 300 मेट्रिक टनको अबको 4-5 दिनभित्र त्यो पनि ह्यान्डओभर हुँदैछ। त्यो गत वर्ष सानो त्रुटिले गर्दाखेरि त्यो बनाउन सकेन, यो वर्ष बजेट समयमा विनियोजन भएको छ।
र अहिले आज तपाईँसँग बोल्दाखेरि त्यो तयार भइसक्यो भनिदिन्थे, यो जेनजीका कारणले गर्दाखेरि त्यो अहिले विकासका कुराहरूमा पनि केही असर परेको छ, यो हामी सबैले बुझेका छौँ। र अर्को एउटा दुःखको कुरा चाहिँ फुलबारीमा छ सबभन्दा ठुलो चाहिँ 30,000 मेट्रिक टनको। अब त्यो चाहिँ अलिकति सङ्घीय पैसाले त्यो यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको हो, त्यो कृषि मन्त्रालयको त्यसमा खासै दखल त हुँदैन। अब तैपनि मैले यहाँको मान्यजीलाई लगेर लाउन यो किसानको कुरा हो, यो जुन मन्त्रालयले बनाए पनि सरकारको मन्त्रालयले बनाएर हो, सरकारी स्रोतले बनाएर हो, यो छिटो बनाउनु पऱ्यो भन्दाखेरि उसको पनि 80% प्रगति भइसकेको छ। अब खास गरी यो कुलिङ मेटेरियलहरू राख्न र त्यहाँ तक्ताको काम गर्न बाँकी छ। अब 8 करोड भुक्तानी भइसकेको मेरो जानकारीमा छ। म मान्यज्यूहरूलाई लगेर पनि त्यसको अनुगमन गराएका छौँ र मलाई लाग्छ यो कोल्ड स्टोरमा राख्ने चिजहरूको बारेमा अबको दुई तिन वर्षभित्रमा मलाई लाग्छ अहिले हामी टिकापुरलाई फङ्सनिङमा र यो अत्तरियाकोलाई फङ्सनिङमा ल्याउने बित्तिकै यो किसानको आलु प्याज लगायतका खास गरी यस्तो चिजहरू, खास गरी आलु नै राख्ने यसमा बढी र केही तरकारी पनि राख्न सक्छ। यो कुरा अबको यो आर्थिक यो रनिङ वर्षभित्रमा मलाई लाग्छ यो समस्यामा किसानले ठुलो राहत पाउँछन्।
जस्तो कि अहिले भनौँ न, हरेक समयमा खेती गर्दाखेरि किसानहरूलाई चाहिँ मलको एकदमै मात्रामा अभाव भइरहेको हुन्छ। यो समस्यालाई समाधान गर्न किन सक्नु भएन? जैविक मललाई चाहिँ किन समावेश गर्न सक्नु भएन यहाँले?
सही कुरा। अब यसमा पनि अब यो खास गरी सरकारको मोल दिने सरकारका छुट्टै निकाय छन्। यद्यपि हामी सदस्य कार्यालय हौँ। अब कृषि सामग्री कम्पनी र मतलब सार्वजनिक कम्पनी, यो दुईटा निकायले सरकारको मल सरकारले बाहिरबाट ल्याउँछ। अहिले अब चाइनाबाट ल्याउँछ, इन्डियाबाट ल्याउँछ, पाकिस्तानबाट ल्याउँछ, बङ्गलादेशबाट ल्याउँछ। त्यसले ल्याएर चाहिँ देशभरि वितरण गर्ने हो। यो प्रदेशमा बाँड्ने यो यसको सप्लाई गर्ने निकाय त्यो दुईटा हुन्। अब यद्यपि हामी पनि त्यो लाइन एजेन्सीको निकाय भए हुनाले अब उसलाई चाहिँ यो प्रदेशभरिमा चाहिँ यो करिब करिब वार्षिक 6000 मेट्रिक टन मल चाहिन्छ। अब तर त्यो अब सङ्घले त्यति दिन सक्दैन। अब त्यो भएको कुरा मतलब मिडियामा ढाँट्न पनि भएन। त्यसको आधी 60-70% जति 60% जति दिइरहेछ। तर यो मल नपाउने कुरा चाहिँ कस्तो छ भने अब एक हदसम्म किसानले भने जति मल पाएका छैनन् त्यो कुरा म पनि स्वीकार्छु, किनभने म मेरा पनि यो 25-30 वर्ष यो किसानसँगै हिँडिरहेको छौँ। तर कतिपय ठाउँमा चाहिँ मल नपाएको कुरालाई चाहिँ अलिक बढी बनाइएको पनि म तपाईँसँग हार्दिकताका साथ निवेदन गर्छु। मल आउँदै नआएको किसानले पाउँदै नपाएको भन्ने होइन, मागे जति पर्याप्त मात्रामा रिकमेन्ड गरी जति पाइएको छैन। त्यसमा प्रत्येक वर्षको तथ्याङ्क हेर्दै जानुभयो भने मलको सप्लाई बढ्दै गएको छ। आजभन्दा 3 वर्ष अगाडि मलको निर्णयमा एउटा ठुलो निर्णय गरेको छ सरकारले, 88वटै पालिकालाई मलको कोटा तोकिदिएको छ। आज पनि तपाईँलाई म निवेदन गरौँ, 88वटा मध्ये यो जिल्लाका सदरमुकाम भएका एउटा दुईवटा पालिका र तराईका सबै पालिकाले मात्रै मल उठाइरहेको छ, पहाडका धेरै पालिकाले मल पनि उठाइरहेको छैन र त्यो चाप पनि कैलाली कञ्चनपुरमा पनि सप्लाई भइरहेछ। त्यसो भएको हुनाले मल नपाइएको भन्ने होइन, मल पाइरहेछ, तर अलि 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 अभाव छ, अलि कम छ। त्यो चाहिँ अब देशैले थेग्न नसक्ने हो। तपाईँलाई निवेदन गरौँ, समग्र कृषि मन्त्रालयले पाउने मतलब चाहिँ 3 अरबमा 48% बजेट चाहिँ रासायनिक मलमा दिइरहेछ। त्यसैले सरकारले ठुलो उदारता देखाएको हो। अब यो आफ्नो देशमा बन्दैन, यो बाहिरबाट ल्याउने हो। आफ्नो हाम्रो देशमा कम्पनी यो बनाउन पनि सकिँदैन। यसका लागि अब धेरै लामो कुरा छ। अहिले यो विषयमा मतलब सरकारको यो पछिल्ला दिनमा यत्रो राजनीतिक परिवर्तन भयो, यति ठुल्ठुला मतलब चाहिँ क्रान्तिकारी सरकार बने, विभिन्न बने, तर पनि कुनैले पनि रासायनिक मल कारखाना खोल्न सकेको छैन। यो राजा महेन्द्रले पनि मैले एउटा मल कारखाना खोल्न सकेन भनेर भनेको कतै आर्टिकलमा पढ्न पाइन्छ। किनकि यसमा ठुलो ठुलो कुरा छ, ठुलो प्रविधिको कुरा पनि छ, ठुलो लगानीको कुरा छ र बजार सुनिश्चितताको कुरा छ। त्यसैले चाहिँ यो सरकारले सक्दैन। र तपाईँले अघि भनेको जैविक मल कुरा, यो कुरालाई ध्यानमा राखेर सरकारले असाध्यै मतलब चाहिँ ठुलो ठुलो मतलब चाहिँ सुझबुझ गरेर यो गँडेउली मललाई, हरियो मललाई, जैविक मललाई, यो विभिन्न अरू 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 प्राङ्गारिक मललाई बढावा दिनका लागि सरकारले वर्षभरिमा गत वर्ष मात्रै तपाईँलाई निवेदन गरौँ, हाम्रो यो प्रदेश मन्त्रालय अन्तर्गतमा सुन्दरपुरमा चाहिँ यो बाले यो के अरे रासायनिक मल तथा माटो परीक्षण प्रयोगशाला छ, त्यसलाई 5 करोड रुपियाँ विनियोजन भएको थियो। जनताले उत्पादन गरेको प्राङ्गारिक मल किन र किसानलाई बाँड भनेर। अब त्यसमा प्राङ्गारिक मल उत्पादन गर्ने कम्पनी नै कोही आएन, त्यो समूह नै कोही भएन, सहकारी नै कोही भएन, त्यो 5 करोड रुपियाँमा करिब करिब 50 लाख पनि खर्च भएन, त्यो पैसा फ्रिज गयो। त्यसैले तपाईँको यो कुरालाई चिन्ता लिएर हामी पनि यो जिल्लाभरिमा ठाउँ ठाउँमा यो गँडौली मलका प्लान्ट बनाउने, जैविक मलको प्लान्ट बनाउने, यो अरू प्राङ्गारिक मलहरूलाई बढावा दिने, खास गरी हरियो मल यो ढैँचा, सनै, यो यिनीहरूलाई चाहिँ मुङलाई यस्तो चिजलाई बढावा दिने क्रममा कृषि ज्ञान केन्द्र लागि परेको छ, मन्त्रालय लागि परेको छ, निर्देशनालय लागि परेको छ। र तपाईँले यदि यसको रिपोर्टिङ गर्न म तपाईँलाई निवेदन गरौँ, यहीँ कुचेनाको शिवगङ्गा सामुदायिक वनमा पनि जानुभयो भने हामीले यो वर्ष चाहिँ प्याकिङ ब्यागिङ गरेर उपभोक्ताले बुझ्ने गरेर तिथिमिति भएको मूल्य समेत त्यसमा लेखिएको सजिलै मतलब जसरी पिठोको कट्टा पाउँछ, जसरी चामलको कट्टा पाउँछ, त्यसरी प्राङ्गारिक मल, यो जैविक मल, के अरे यो भर्मीको मल, गँडेली मल पाइने प्रबन्ध मिलाएका छौँ। त्यो अहिले यो वर्षमा करिब करिब 5वटा ठाउँमा अरू एक्सपान्ड हुन्छ र पछिल्ला दिनमा रासायनिक मलको विकल्पमा सरकार जानै पर्छ, गइरहेछ र त्यसका लागि अरू धेरै विधिमा पनि काम भइरहेछ, अनुसन्धान भइरहेछ, परीक्षणहरू भइरहेछन्, हामी लागि परेका छौँ।
जस्तो अन्त्यमा चाहिँ यो कैलाली जिल्लामा चाहिँ कुन कुरामा चाहिँ आत्मनिर्भर भनौँ न, कृषिमा चाहिँ बाहिरबाट नल्याउनु पर्ने, यहीँ प्रशस्त भएको उत्पादन देख्नुभएको छ बढी मात्रामा?
अब यो त अब आम जनसमुदायलाई थाहा छ, यो खाद्यान्नको राजधानी हो, खाद्यान्नको ठुलो कोरिडोर हो। यसले चाहिँ आफ्नो यहाँबाट पहाडलाई मात्र होइन कि यो प्रदेश, यो जिल्लाका, यो देशका अरू प्रदेशलाई पनि यहाँबाट बिउ पठाउँछ, मतलब खाद्यान्न पठाउँछ। त्यसैले हामी अहिले आत्मनिर्भर भयो भनेको हामी मोस्टली खाद्यान्नमै हौँ, हामी धान गहुँमै हौँ, तोरीमा हौँ, मसुरोमा हौँ अनि बिउमा हौँ। बिउ पनि अहिले हामी वर्षमा 12-15 करोडको कारोबार गर्छौँ। हाम्रो बिउ हाम्रो लुम्बिनीसम्म जान्छ, हाम्रो भैरवादेखि अझ अगाडिसम्म, हाम्रो झापासम्म हाम्रो बिउ चाहिँ लुकीछिपी भारत पनि गएको छ भनेको छ। हामीसँग करिब करिब आजभन्दा त्यही त त्यही कृषिमा केही भएन भन्छन्, आजभन्दा 7-8 वर्ष अगाडि एउटा पनि कम्पनी थिएन, आज 7वटा बिउ कम्पनी यही कैलाली जिल्लामा छन्, फङ्सनिङमा काम गरिरहेछन्। उहाँहरूले वर्षमा करिब 30-40 करोडको काम गरिरहेछन्। त्यस्तै हाम्रो तोरी, हाम्रो मसुरो बाहिर पठाइरहेछौँ। अहिले यो तोरीमा असाध्यै राम्रो जम्प गरेको जिल्ला हो। खाद्यान्नको उत्पादनमा पनि तपाईँले हाम्रो झापा मोरङ सुनसरीकै हाराहारीमा उत्पादन गरिरहेछ। र त्यस्तै पछिल्ला दिनमा हामीले चाहिँ सरकारले खास गरी तपाईँलाई मिडियालाई म निवेदन गरौँ, यो वर्ष सरकारले 88वटै पालिकामा एक पालिका 2 उत्पादन भनेर प्रत्येक पालिकामा 40 लाख रुपियाँ कृषि मन्त्रालयले पशुपालनतर्फ र 40 लाख रुपियाँ यो बालीतर्फ अथवा कृषितर्फको पैसा 80 लाख रुपियाँ अनिवार्य रूपले प्रत्येक 88वटै पालिकामा विनियोजन गरिएको छ। यो अहिलेको माननीय मन्त्रीज्यू प्रति म आभार प्रकट गर्छु। यो उहाँले कडा निर्णय गर्नुभएको, ठुलो साहस गर्नुभएको। योभन्दा अगाडि अघि तपाईँले सुरुको ब्याकग्राउन्डमा भने जस्तै अब योजना तोकेर पैसा विनियोजन गर्ने, अब कमिसन माग्ने, यो गर्ने त्यो गर्ने भन्ने खालका कुरा भएको थिए। अहिले यो वर्ष कृषि मन्त्रालयको बजेटको छलफलमा प्रदेशसभामा कृषि मन्त्रालयको एउटा पनि गुनासो नआएर मतलब चाहिँ फुल फेजबाट त्यो हाम्रो कृषितर्फको पेस भएको प्लानिङ पास भएको हो। त्यसैले हाम्रो मन्त्रीजीले ठुलो मतलब चाहिँ दरो हिम्मत गरेर सुझबुझ गरेर प्रत्येकमा यो कार्यक्रम पठाएको छ। हेर्दै जानुहोला। यदि यो काम गर्न थाल्यो भने मलाई लाग्छ अहिले जुन किसानको गुनासोको पार्टबाट आएका कुरा छन् यी कम हुन्छन् र कृषिमा यो व्यथिति हुन्छ भन्ने कुरा, पशुपालनमा व्यथिति हुन्छ भन्ने कुरा कम हुन्छन्। मलाई विश्वास छ हामी चाहिँ सुशासनलाई शिरमा राखेर, जनताको हितलाई शिरमा राखेर हिँड्दैछौँ। अब कति सकिन्छ र यसमा तपाईँहरूको पनि ठुलो सहयोग चाहिन्छ, मिडियाले सहयोग गरेको पनि छ। अनि कृषिमा तपाईँको हाम्रोभन्दा ठुल्ठुलो क्षेत्र निजी क्षेत्रको पनि छ, यो गैर सरकारी क्षेत्रको पनि छ। हामी सबैले सँगसँगै जनतालाई सेवा दिनुपर्छ, सँगसँगै कृषिलाई उठान गर्नुपर्छ भन्ने लागिरहेका छौँ। र यो वर्ष हामीले खास गरी थारू आलु लगाएर यो बसन्ते मकैलाई ठुलो हिट गर्ने सोच गरेका छौँ र यसका लागि सूचना पनि निकालेका छौँ, प्रस्ताव पनि आएका छन्। अबको केही दिनमा हामी सम्झौता पनि गर्छौँ। त्यसैले अहिले आलुमा पनि यो वर्ष मलाई लाग्छ करिब करिब 300-400 हेक्टरमा हामी थप काम गर्दैछौँ, किनकि गोदावरी र घोडाघोडीमा आलुकै भनेर 40-40 लाख रुपियाँ आएको छ। अनि यो बर्दगोरिया, लम्कीचुवा, यो के अरे गौरीगङ्गामा यो हाइवे जति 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 यो के अरे हाम्रो अत्तरियादेखि लिएर अत्तरिया होइन मालाखेतीदेखि लिएर कर्णालीको यो कर्णाली पुग्दासम्मको सडकको दायाँ बायाँ बसन्ती मकैलाई बढावा दिनुपर्छ भनेर हाम्रो सूचना प्रवाह भएको छन्, प्रस्तावहरू आएको छन्। त्यसका बारेमा विज्ञापन प्रचार प्रसार भइरहेको छ। त्यो भयो भने हामी जो बर्दियाबाट हरियो मकै ल्याउँथ्यौँ, जो पुनर्वासबाट हरियो मकै ल्याउँछौँ, अलमोस्ट 80% 60% इन्डियाबाट हरियो मकै जो आउँथ्यो त्यो चाहिँ कम हुन्छ र हाम्रो आफ्नो मकैमा अलिकति जम्प गर्छौँ। यो गएकै वर्षमा पनि हामीले अलिकति जम्प गरिसकेका थियौँ। त्यसो भए हुनाले यो 13वटै यहाँको 13वटै पालिकालाई एउटा एउटा विशेष बाली कृषि र एउटा एउटा विशेष बाली पशुपालनतर्फको छुट्याएर त्यो अनुरूपमा यो वर्ष बजेट विनियोजन भएको छ, त्यसमा काम हुँदैछ। मलाई लाग्छ अहिले यो नकारात्मक कुराहरू, यो अलिकति नेगेटिभ साइडबाट आउने गुनासाहरू पक्का पनि कम हुन्छन् र यो यसमा सुशासन, अनुशासन, मर्यादा, मूल्य, मान्यताका साथ हामी किसानलाई सेवा गर्न लागि परिरहेका छौँ। त्यसैमा हाम्रो मन्त्रालयको पनि ध्यान केन्द्रित छ।
हस्, हजुरलाई यो संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजलाई किसानका कुरा यति नै। यस कार्यक्रम मार्फत आज हामीले कृषि ज्ञान केन्द्रका वरिष्ठ कृषि प्रसारण अधिकृत टेकबहादुर विष्टसँग रहेर किसानका सम्भावना, चुनौती र सफलताका अनुभवहरू सुन्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त, नमस्ते, शुभ पल।